अहिलेसम्ममा अलिक राम्रो बचेको भनेको यही हाम्रो टोयलेट बाथरुम मात्रै चाहिँ, यता चाहिँ आगोहरू पुगेको छैन यहाँसम्म चाहिँ। अरू भनेको सबै नाजुक अवस्था छ, हेर्न लायकको केही पनि छैन। यो ग्वाली भयो, ग्वालीहरू बलेर यस्तो ध्वंस भएको छ। यहाँ हिजो चाहिँ सरसफाइ गरियो, अब घरमा छोरीहरू आमाहरूलाई नराम्रो लाग्छ भनेर त्यो भर्सक उनीहरूले नदेखुन् भनेरै यहाँ हिजो सरसफाइ गरेर दुई चारजनाले ट्र्याक्टरहरू फ्रीमा दिनुभयो अरे भन्ने कुरा पनि मैले सुनेँ र लगेर खोलामा लगेर फालियो त्यो डढेका सामानहरूलाई पनि।
दर्शकवृन्द, आज फेरि एउटा अत्यन्तै दुःखको भिडियो तपाईहरुमाझ लिएर आएको छु।
त्यो ग्यास चाहिँ चेन्ज गर्ने बेलामा त्यो सिल आउट गर्दाखेरि एक्कासी बाहिरियो भनेर भाइले भनेको छ, जसले चेन्ज गर्दै थियो। त्यस पछाडि एउटा ठुलो दुःखद दुर्घटना भएको छ।
झापाको अर्जुनधारामा ग्यास लिक हुँदा एकै परिवारको 4 जनाको यस्तो हालत भएको छ।
4 जना घाइते हुनुभएको छ। हजुरआमा मङ्गलादेवी खनाल, उहाँको सामान्य चोटपटक छ, उहाँ घरमै हुनुहुन्छ। बाँकी 3 जना चाहिँ अलिक गम्भीर प्रकृतिको थियो, त्यसमा पनि 2 जनाको आइसियुमा उपचाररत हुनुहुन्छ।
जेनतेन ज्याला मजदुरी गरेर चलिरहेको यो परिवारमा यस्तो सङ्कट आइलाग्दा अहिले उपचार गर्ने आर्थिकको अभाव भएको छ।
आर्थिक अवस्था त एउटा निम्नवर्गीय परिवार हो। जेन तेन अब 2 जना छोराछोरीलाई पढाउनको लागि काका अभ्यासरत हुनुहुन्थ्यो, अब हजुरआमा हुनुहुन्छ। एउटा गाई पालेर काकाले एउटा सानो कुनै एउटा कारखानामा काम गरेर त्यसरी आफ्नो दैनिकी गुजारिराख्नु भएको। केही आपतकालीन घटना आयो भने त्यो आपतकालीन घटनाको लागि सञ्चय गरेर राख्न सक्ने क्षमता चाहिँ परिवारमा छैन। यहाँ वरिपरिका छिमेकीहरू हुनुहुन्छ, उहाँहरूले कसरी हुन्छ बिरामीलाई उपचार गराउने भन्ने हिसाबले जोसँग जे जति छ त्यहीलाई कलेक्सन गरेर चाहिँ अस्पताल ल्याउनु भयो।
घटनापछि छिमेकीहरू र आफन्तहरूले उहाँहरूको उद्धार गरे र अहिले किर्तिपुर अस्पतालमा उहाँहरूको उपचार भइरहेको छ।
अब यहाँ आउँदाखेरि पनि हामीलाई आकस्मिक कक्षमा चाहिँ पैसा अनिवार्य डिपोजिट गर्नुपर्ने रहेछ जुनसुकै कामको पनि। अब त्यसमा पनि हामीले अस्पतालसँग रिक्वेस्ट गऱ्यौँ। रातिको केस थियो, अब यत्रो धेरै यस्तो यति ठुलो घटना थियो भन्ने म आफैलाई थाहा थिएन। स्वास्थ्य जटिलता दुईजनाकै स्वास्थ्य जटिल अवस्थाकै छ। अब यहाँभन्दाका अगाडिका घटनाका आधारमा प्रत्येक घटना नयाँ बन्ने गर्छन्, चिकित्सकका लागि पनि नयाँ बन्ने गर्छन्। ती नयाँ बन्ने भएकोले गर्दा यो घटनामा भोलि के हुन्छ भन्ने जवाफ उहाँहरूसँग पनि अहिले छैन।
उहाँहरूको उपचारका लागि अहिले आर्थिकको अभाव भएको छ। सके सबैले सहयोग गरौँ, नसके यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर ती सहयोगी मनहरू सामु पुर्याउँ।
रोम खनालको उपचारमा कम्तीमा 10 लाख रुपियाँ अहिले लाग्ने अनुमान गरिएको छ, जुन अहिलेकै उपचार पद्धति अनुसार अगाडि बढ्दै जाँदाखेरि। अनि दुर्गा खनालको उपचारमा 8 लाख रुपियाँ भन्नुभएको छ र पङ्कजको उपचारमा 4 लाख रुपियाँ भन्नुभएको छ। दैनिकी गुजार्न मात्रै सामर्थ्य राख्ने परिवारको लागि 22 लाख रुपियाँ उपचारमा खर्च जुटाउने त निकै ठुलो कुरा हो। सँगसँगै घर पनि ध्वस्त भएको छ। एनआइसी ब्याङ्क त्रिपुरेश्वर शाखामा रहेको टङ्क प्रसाद खनाल हो मेरो नाम। मेरो एकाउन्ट नम्बर पनि राखेको छु। तपाईँले सामाजिक सञ्जालमा tanka584@gmail.com मेरो इमेल एड्रेस सर्च गर्नुभयो भने मलाई भेट्टाउनुहुन्छ। त्यहाँबाट तपाईँले हेर्नुभयो भने मैले सम्पूर्ण विवरण, बिरामीको अवस्था पनि जानकारी गराएको छु। त्यहाँबाट हामीलाई सहयोग गर्नको लागि तपाईँ जोडिन सक्नुहुनेछ।
अबलाई भने आउनुहोस् उक्त घटनासँग सम्बन्धित रहेर उहाँको आफन्तसँग गरिएको कुराकानीतर्फ लागौँ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
छोटो परिचय भनिदिनु न हजुर।
म टङ्क खनाल, अहिले यहाँ उपचाररत मेरो काका हो। सुरुमा म हजुरले पृष्ठभूमिमा भन्नुभएको कुरा थोरै सच्याउँछु। ग्यास विस्फोट भन्न त्यसलाई मिल्दैन, किनकि त्यो ग्यास चाहिँ चेन्ज गर्ने बेलामा, अर्को सिलिन्डर परिवर्तन गर्ने बेलामा ग्यासको जुन पोइन्ट हुन्छ त्यो सिल आउट गर्दाखेरि एक्कासी बाहिरियो भनेर भाइले भनेको छ, जसले चेन्ज गर्दै थियो। त्यस पछाडि अब त्यो दुर्घटना भयो, एउटा ठुलो दुःखद दुर्घटना भएको छ। अब यो दुर्घटनामा तपाईँले भने जस्तै 4 जना घाइते हुनुभएको छ। हजुरआमा मङ्गलादेवी खनाल, उहाँको सामान्य चोटपटक छ, उहाँ घरमै हुनुहुन्छ। बाँकी 3 जना चाहिँ अलिक गम्भीर प्रकृतिको थियो, त्यसमा पनि काका र काकी रोम खनाल र दुर्गा खनालको अवस्था अलिक गम्भीर छ। पङ्कज भाइ हो, उसको अवस्था खतरामुक्त छ। ऊ अब अहिले निकै तन्दुरुस्त भएको छ, अब घाउ ठिक हुने क्रममा छ उसको। काका र काकीको तुलनामा काकाको अलिक जटिल अवस्था छ, काकीको केही कम, तर दुवैजनाको अवस्था जटिल भन्नुभएको छ डाक्टरहरूले। अब यहाँ अस्पतालबाट प्राप्त जानकारी अनुसार काकाको शरीरको 50% भाग जलेको छ, काकीको 30% भाग जलेको छ अनि भाइको 15% भाग जलेको छ। अब यो अवस्था हेर्दाखेरि एकदम क्रिटिकल सिचुएसन नै छ। दुईजनाको आइसियुमा उपचाररत हुनुहुन्छ। अहिलेसम्मको अवस्था यस्तो छ।
जस्तै हजुरआमाको अवस्था चाहिँ अहिले कस्तो छ उता?
उहाँ सामान्य हुनुहुन्छ, अलिअलि थोर बहुत मात्रै चोटपटक हो भन्नुभएको छ। अब सँगैको छोरो बुहारी नातिलाई धेरै चोटपटक लाग्यो भनेपछि उहाँले चाहिँ मलाई केही भएको छैन भन्नुभएको हो जस्तो पनि लाग्छ कुनै बेला। तैपनि अब ठुलो घाउ देखिएको छैन, खुट्टामा फोकाहरू उठेको छ। अब त्यो चाहिँ औषधिहरू गर्दै हुनुहुन्छ, त्यो ठिक हुँदैछ भन्नुभएको छ।
जस्तै अब त्यहाँ परिवारमा 5 जना हुनुहुँदो रहेछ होइन, नातिनीको चाहिँ केही भएन नातिनीलाई होइन?
उनी घर बाहिर भएकोले गर्दाखेरि अहिले उनको अवस्था केही भएको छैन, उनी ठिक छन्।
अब यहाँ हस्पिटलमा यो हस्पिटलसम्म ल्याइपुर्याउनलाई के के गर्नु पर्यो त्यहाँबाट?
यो चाहिँ सबैभन्दा दुःखको कुरा वन हस्पिटल, यो जलनसँग उपचार गर्ने अस्पतालको सङ्ख्या एकदमै कम। यहाँ अस्पताल प्रशासनसँग पनि कुराकानी भयो। उहाँहरूले पहिलो कुरा मलाई रिक्वेस्ट पनि गर्नुभएको कुरा चाहिँ हामीमा प्राथमिक उपचारको विषयले हामीलाई दुःख हुँदो रहेछ। प्राथमिक उपचार भनेको जलेको घाउमा आगोले, बाफले, ग्यासले अथवा कुनै पनि खालका तातो चिजले जलेको बेलामा कम्तीमा आधा घन्टासम्म चाहिँ चिसो पानीले पखालिरहनु पर्ने रहेछ। यदि त्यो भयो भने घाउको गहिराई बढ्न नजाने र ठुलो प्राथमिक उपचार हुन सक्ने रहेछ। अब यो जानकारी नभएर पनि अलिकति घाउ बढ्यो। घटना घटिसके पछाडि घाइतेको उपचारका लागि नजिकैको बिर्तामोडको बिर्ता सिटी अस्पताल पुर्याउनु भएको रहेछ। त्यहाँबाट चाहिँ उपचार यहाँ सम्भव छैन भनेर घोपा पठाउनु भएको रहेछ, बिपी मेमोरियल हस्पिटल। त्यहाँ पनि अब कर्मचारीको आन्दोलन अथवा केही भन्ने भयो। त्यहाँबाट उहाँहरू नोबेल हस्पिटल विराटनगर जानुभयो। त्यहाँ पनि कोभिडको बिरामी अलिक बढी छन् भन्ने सूचनाका आधारमा एम्बुलेन्समै उहाँहरू दौडिरहँदाखेरि चाहिँ Max hospital and research centre Mahendra Chowk Biratnagar त्यहाँ भर्ना हुनुभयो। बेलुका 5:30तिरको घटना, 9 बजे उहाँहरू त्यहाँ भर्ना हुनुभयो। त्यहाँ उपचार गराइयो। त्यहाँको उपचार चाहिँ बर्नसँग रिलेटेड नै हो भन्ने थियो, तर बिरामीको प्रकृति, बिरामीको अवस्था गम्भीरता लगायत हेर्दाखेरि त्यहाँ उपचार सम्भव नहुने देखेर अनि यहाँ हामीले बोलायौँ। यहाँ बोलाउँदाखेरि पनि हामीले बाई एयर ल्याउनको लागि अभ्यास गऱ्यौँ। धेरै ठुलो खर्च लाग्ने भएकोले गर्दाखेरि त्यसलाई हामीले सकेनौँ। एम्बुलेन्सबाट आउँदाखेरि उहाँहरू भोलिपल्ट 11 बजे हिँड्नुभएको, बिरामीको अवस्थाले गर्दा रातिको 2 बजे मात्रै यहाँ आइपुग्नुभयो। त्यस पछाडि 2-4 घन्टा आकस्मिक कक्षमा राखेर उपचार गरियो। अनि काका र काकीलाई आइसियुमा राखेर उपचार भइराखेको छ। भाइको चाहिँ अहिले अब सामान्य अवस्थामा जेनरल वार्डमा सारिएको छ।
जस्तै अब सुरुमा त्यहाँबाट ल्याउनको लागि होइन, तत्कालका लागि आर्थिक कसरी जुट्यो, उहाँहरूको आर्थिक अवस्था कस्तो हो त्यो बारे पनि भन्नु।
आर्थिक अवस्था त एउटा निम्नवर्गीय परिवार हो। जेन तेन अब दुईजना छोराछोरीलाई पढाउनको लागि काका अभ्यासरत हुनुहुन्थ्यो। अब हजुरआमा हुनुहुन्छ। एउटा गाई पालेर काकाले एउटा सानो कुनै एउटा कारखानामा काम गरेर त्यसरी आफ्नो दैनिकी गुजारिराख्नु भएको। उहाँहरूको परिवार खाना लगाउनको लागि चाहिँ दुःख नभएको, तर अरू वैकल्पिक केही आपतकालीन घटना आयो भने त्यो आपतकालीन घटनाको लागि सञ्चय गरेर राख्न सक्ने क्षमता चाहिँ परिवारमा छैन। अब यो केसमा पनि त्यस्तै भयो। अब यो घटना घटिसके पछाडि हामीले सहयोग जुटाएर हाम्रो छिमेकीहरू हुनुहुन्छ अर्जुन धारामा, हाम्रो कमल पोखरेलजी हुनुहुन्छ, घनश्याम माफ गर्नुहोला, गोविन्द खतिवडा हुनुहुन्छ, अनि सुमन खनाल, अम्बिका खनाल लगायत त्यहाँ वरिपरिका छिमेकीहरू हुनुहुन्छ। उहाँहरूले कसरी हुन्छ बिरामीलाई उपचार गराउने भन्ने हिसाबले जोसँग जे जति छ त्यहीलाई कलेक्सन गरेर चाहिँ अस्पताल ल्याउनु भयो। अब यहाँ आउँदाखेरि पनि हामीलाई आकस्मिक कक्षमा चाहिँ पैसा अनिवार्य डिपोजिट गर्नुपर्ने रहेछ जुनसुकै कामको पनि। अब त्यसमा पनि हामीले अस्पतालसँग रिक्वेस्ट गऱ्यौँ। रातिको केस थियो, अब यत्रो धेरै यस्तो यति ठुलो घटना थियो भन्ने म आफैलाई थाहा थिएन। अनि अब 10 बजे पछाडि हामीले केही अब अस्पतालमा डिपोजिट गर्नुपर्ने न्यूनतम कुरा डिपोजिट गऱ्यौँ र अस्पतालमा भर्ना भइसके पछाडि अस्पताल प्रशासनले एकदम राम्रो कोअर्डिनेट गरिदिनु भएको छ। हामीलाई सहयोगी दाता खोज्न लगायतको कामका लागि हाम्रो हेमन्त जोशी सर हुनुहुन्छ, उहाँले समन्वयकारी भूमिका खेल्नु भएको छ। हामीलाई सहयोगी दातामध्ये उज्जवल विक्रम थापा हुनुहुन्छ, उहाँले हामीलाई 50,000 डोनेट गरिदिनु भयो। बिरामीको अवस्थाको बारेमा पनि उहाँले धेरै यो अवस्था छ भनेर जानकारी गराइदिनु भयो। सँगसँगै यस्ता खालका घटनामा कसरी सहयोग जुटाउन सकिन्छ भन्ने हिसाबले पनि उहाँहरूले हामीलाई जानकारी दिइराख्नु भएको छ। सँगसँगै अब चाहिँ एउटा अलिकति एक्टिभिस्ट भएर लाग्नुपर्ने वन केसमा उहाँहरूले भन्नुहुन्छ अहिले पनि नेपालमा जलनसँग सम्बन्धित उपचार गर्ने अस्पतालको एकदम अभाव छ। हामीलाई दूरीको कारणले चाहिँ बिरामीलाई बचाउन सक्ने सम्भावना कम हुन्छ। झापाको नेपालको पूर्वी कुनाको एउटा व्यक्ति जलेर चाहिँ 50% भाग शरीरको जलेको छ, त्यो बिरामीलाई उपचार गर्न काठमाडौँ ल्याउनु पर्ने अवस्था छ। यदि दूरीको हिसाबले भौगोलिकताको आधारमा निकट नजिक ठाउँमा स्वास्थ्य संस्था अस्पताल हुन्थ्यो भने सायद धेरै कम क्षति हुन सक्थ्यो भनेर उहाँहरूले भन्नुभएको छ। अब हामीले हाम्रो आवश्यकता, हाम्रो परिवारमा परेको यो विपदको घटना एउटा भयो, दोस्रो परिवारमा पनि यस्ता घटना कसैलाई नपरुन्, यदि परेको खण्डमा पनि नजिकैको स्वास्थ्य संस्थामा, नजिकैको अस्पतालमा यो रोगसँग, यो बिरामसँग, जलनका घटनासँग उपचार गर्ने चिकित्सकको उपलब्धता होस्, स्रोत साधनको उपलब्धता होस्, हामीले यसका लागि पनि अब दबाब चलाउनु पर्ने अभियान छ। मेरो आग्रह अनुरोध धेरै छैन।
जस्तै अहिले हस्पिटलले चाहिँ के भनिराख्नु भएको छ?
अस्पतालले चाहिँ हामीलाई आर्थिक रूपले हुन सक्ने जुनसुकै सहयोग हामी गर्छौँ भन्नुभएको छ। आर्थिक क्षेत्रको पाटो एउटा भयो। स्वास्थ्यको हिसाबले स्वास्थ्य जटिलता दुईजनाकै स्वास्थ्य जटिल अवस्थाकै छ। अब यहाँभन्दाका अगाडिका घटनाका आधारमा प्रत्येक घटना नयाँ बन्ने गर्छन्, चिकित्सकका लागि पनि नयाँ बन्ने गर्छन्। ती नयाँ बन्ने भएकोले गर्दा यो घटनामा भोलि के हुन्छ भन्ने जवाफ उहाँहरूसँग पनि अहिले छैन, हामीलाई त्यही भन्नुभएको छ। तैपनि बिरामीको कन्फिडेन्स, बिरामीको आत्मबल हेर्दाखेरि चाँडै ठिक बनाएर घर फर्काउन सकिन्छ भन्ने आत्मविश्वास हामीलाई छ।
जस्तै अब उपचारको लागि अनुमानित कति खर्च लाग्ला, केही त्यस्तो केही उहाँहरूले भन्नुभएको छ?
यो उपचारमा पनि अघि मैले भने बिरामीको स्वास्थ्य जटिलताको कारणले जे पनि हुन सक्ने सम्भावना एउटा भयो। तथापि यस्ता खालका बिरामीलाई कसरी के गर्न सकिन्छ भन्ने हिसाबले मैले अस्पताल प्रशासनसँग पनि कुराकानी गरेको थिएँ। उहाँहरूले भन्नुभएको छ रोम खनालको उपचारमा कम्तीमा 10 लाख रुपियाँ अहिले लाग्ने अनुमान गरिएको छ, जुन अहिलेकै उपचार पद्धति अनुसार अगाडि बढ्दै जाँदाखेरि। अनि दुर्गा खनालको उपचारमा 8 लाख रुपियाँ भन्नुभएको छ र पङ्कजको उपचारमा 4 लाख रुपियाँ भन्नुभएको छ। अहिलेको अवस्था यस्तो छ। अब हामी हाम्रा लागि, हाम्रो यो परिवारको लागि यो ठुलो रकम हो। दैनिकी गुजार्न मात्रै सामर्थ्य राख्ने परिवारको लागि 22 लाख रुपियाँ उपचारमा खर्च जुटाउने त निकै ठुलो कुरा हो। सँगसँगै घर पनि ध्वस्त भएको छ, घरको पुनर्निर्माण गर्नुपर्ने अर्को कुरा छ। अब यो अवस्थामा हामीले बिरामीलाई आत्मबल बढाउँदै हामी सम्पूर्ण हिसाबले हामी लाग्छौँ, तपाईँले कुनै चिन्ता नलिनुहोस् भन्ने हिसाबले कुरा गर्दै हामीले अभियान पनि चलाएको छौँ। अघि मैले भने हाम्रो गोविन्द खतिवडा सरको नेतृत्वमा एउटा उपचारार्थ आर्थिक सहयोग सङ्कलन समिति गठन गरेर उहाँको गृह जिल्लामा अभियान नै चलाउनु भएको छ। म आफैले पनि सामाजिक सञ्जालबाट अनुरोध गरेको छु, साथीहरूलाई अनुरोध गरेको छु। मैले मेरै आफ्नै बैङ्कको एकाउन्ट नम्बर पनि सार्वजनिक गरेको छु, त्यहाँबाट पनि आर्थिक सङ्कलन भइराखेको छ। यो सँगसँगै उहाँको जन्म इलाम इलाममा पनि साथीहरू यो अभियानमा जुट्नु भएको छ, आफन्तहरू जुट्नु भएको छ, छरछिमेकीहरू जुट्नु भएको छ, प्रवासमा भएका प्रवासी नेपाली साथीहरू जुट्नु भएको छ। जसरी हुन्छ बिरामीलाई हामी उपचारमा कुनै पनि कमी कमजोरी हुन नदिने गरी हामी आर्थिक सङ्कलन गर्छौँ, तपाईँहरू उपचारमा लाग्नुहोस् भनेर हामीलाई आत्मविश्वास, आत्मबल दिलाउनु भएको छ। हामी त्यही आत्मविश्वास र आत्मबलका साथ काम गरिराखेका छौँ। चाँडै ठिक हुन्छ भन्ने आशा छ।
अब उहाँहरूको आर्थिक अवस्था हेरेर, उहाँहरूको पारिवारिक अवस्था र यो ठुलो अब दुर्घटनामा पर्नुभयो उहाँहरू होइन, अब यो अवस्थालाई हेरेर चाहिँ अब तपाईँ एउटा छिमेकीको नाताले अथवा आफन्तको नाताले आम दर्शकहरूलाई के भन्नुहुन्छ यो अवस्थामा?
हेर्नुहोस्, यो स्वास्थ्य सबैभन्दा ठुलो कुरा, संवेदनशील कुरा, जीवन पहिलो कुरा। जीवन रहिसके पछाडि अरू दोस्रो सृष्टि हुन्छ। हामी चाहिँ मेरो काकाको परिवारमा विशेष गरी दुईजनाको एकदमै जटिल अवस्था छ। यो जटिल अवस्थामा पनि आर्थिक अभावका कारण समस्या नहोस्, उपचारमा कुनै समस्या नहोस् भन्ने हिसाबले लागेका छौँ। उहाँको उपचारमा तपाईँको सानो सहयोग हाम्रो लागि ठुलो सहयोग बन्नेछ। एक थुकी सुकी सय थुकी नदी भने जस्तै थोरै थोरै प्रयासले पनि हामीले अनुमानित रकम जम्मा गर्न सक्छौँ। विगतका अरू अरू घटनाका उदाहरणहरू पनि छन्। यी घटनालाई हेर्दाखेरि पनि हामीले आज यो परिवारको यो विपदको घडीमा थोरै सकेको सहयोग गरौँ।
अब उहाँहरूलाई सहयोग गर्नको लागि होइन माध्यमहरू के के छन् त्यो पनि स्पष्ट बुझ्ने गरी भनिदिनुहोस् न हजुर, कसरी सहयोग गर्न सकिन्छ?
हामीले चाहिँ केही साथीहरू मसँगै सम्पर्क गरेर म आफैले पनि यसमा जसले मलाई फोन गर्नुहुन्छ उहाँहरूलाई यसरी गर्न सकिन्छ भनेर भनिराखेको पनि छु। त्यसको लागि मैले मेरै एकाउन्ट नम्बर, यो एनआइसी ब्याङ्क त्रिपुरेश्वर शाखामा रहेको टङ्क प्रसाद खनाल हो मेरो नाम, मेरो एकाउन्ट नम्बर पनि राखेको छु। तपाईँले सामाजिक सञ्जालमा tanka584@gmail.com मेरो इमेल एड्रेस सर्च गर्नुभयो भने मलाई भेट्टाउनुहुन्छ। त्यहाँबाट तपाईँले हेर्नुभयो भने मैले सम्पूर्ण विवरण, बिरामीको अवस्था पनि जानकारी गराएको छु। त्यहाँबाट हामीलाई सहयोग गर्नको लागि तपाईँ जोडिन सक्नुहुनेछ। मैले मेरै खाता नम्बर, मैले अघि पनि भने, टङ्क प्रसाद खनाल मेरो नाम, मेरो एकाउन्ट नम्बर चाहिँ 00155443394524001 यो खाता नम्बरमा तपाईँले जम्मा गरिदिन सक्नुहुनेछ। सँगसँगै यो रोम खनालको उपचारार्थ भनेर हामीले कोष बनाएका छौँ। यसको चाहिँ खाता नम्बर ठ्याक्कै अहिले मसँग उपलब्ध हुन सकेन, तथापि मैले फेरि रिक्वेस्ट गरेँ, मेरो फेसबुकमा गएर तपाईँले सर्च गरिदिनु भयो भने त्यहाँ तपाईँले सम्पूर्ण विवरण प्राप्त गर्नुहुनेछ।
हुन्छ, अब यो घटना अनि बिमारीहरूको अवस्था लगायत अन्य विविध विषयमा तपाईँले जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँहरूलाई पनि धेरै धन्यवाद। हामीलाई यो अवस्थामा विपदमा परेको यो परिवारलाई एउटा सहयोगी इँटाको रूपमा तपाईँहरूलाई हामीले पाएका छौँ। तपाईँहरूको यो सहयोगले एउटा ठुलो हौसला, ठुलो उत्प्रेरणा घटनामा परेको परिवारले प्राप्त गर्नेछ, हामीले त्यो महसुस गरेका छौँ। तपाईँहरूको यो सहयोगी मनप्रति हामी आभारी छौँ।